हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ? आज म तपाईँलाई मेरो गाउँठाउँको भ्यू देखाउँछु, कति विकट छ भन्ने कुरा। म धेरै दिनपछि आज मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। ल हाम्रो यो भ्यू हेरौँ त है त, हाम्रो गाउँघरको भ्यू हेरौँ कस्तो छ होइन। अब हेर्नुहोस् कति शानदार, कति भिरालो छ क्या, जमिन पनि भिरालो छ होइन। आमामा देख्नुभयो होला नि, ओ my God, यस्तो छ यो। यहाँबाट तल पुरै खोला छ होइन। यो चाहिँ बाटो भयो, यता सानसानो बाटो छ। म आएको चाहिँ यताबाट हो खासमा होइन। यस्तो भिरालो छ बाटो चाहिँ। अनि यो पारीको डाँडाकाँडा देख्नु भएको छ, यो चाहिँ हाम्रो गाउँको सिन हो क्या। यस्तो छ डाँडाकाँडाहरू गाउँघरतिर होइन। यो सहर बजारतिर यस्तो हुन्न नि खासमा, यसरी देख्न पाइन्न होइन। यो गाउँघरतिर के, गाउँघरतिरको सिन देख्नुभयो नि। आम्मामा, हिँड्दै गर्दा बाटोमा यस्तो भिड छ, यस्तो पारी डाँडाकाँडा देख्नुहुन्छ। अनि यो त थाहा छ तपाईँलाई, यो सल्लाहको रुख होइन, सल्लाहको रुख छ। बाटो चाहिँ यस्तो गरी ऊ यो छ नि पारी देख्नु भएको छ यो हो, त्यो डाँडामा जान्छु म पारी अहिले। बाटो चाहिँ यही हो, तलबाट आएको बाटो यही हो। आज रमाइलो हुनेवाला छ क्या एकदमै होइन। उकालो पनि थोरै थोरै बहुत उकालो पनि छ। हेर्नु माथिबाट यो झारेको सल्लाह ऊ यहाँ आएर अल्झ्या छ क्या, दाउरा भनौँ कि के भनौँ होइन। यो सल्लाहलाई किन त्यतिकै छोडेको भनेपछि यहाँ तल एकदमै भिड छ। यस्तो यो देख्दाखेरि चाहिँ यो सिम्पल जस्तो लाग्छ होइन, तर पुरै खाइ जस्तो छ क्या। हो यसरी यहाँबाट तल गएपछि पुरै भिरको बाटो छ। घाम बिहानको समय यो समथिङ 8-9 बजेको समय हो, घाम चाहिँ बिहानै लागिहाल्छ होइन। यस्तो छ। ल हेर्नु यतातिर बाटो कति सानो छ क्या, बाटो सानो छ फेरि यस्तो के, यहाँबाट तल गएपछि त्यो मान्छे बाँच्दैन के। ऊ यस्तो यति सानो बाटो छ क्या, यति सानो बाटो छ। तलतिर चाहिँ पुरै यस्तो भिड छ क्या, हेर्नु न तल डाइरेक्टै खोला हो क्या, यहाँबाट गएपछि डाइरेक्ट खोला हो। मान्छे तर धेरै मरेछन् होइन। बाटो यस्तो भत्किन लागेको छ, बाटो चाहिँ सानो छ है। यस्तो छ, यस्तो छ। तलको सिन देखाउँछु म तपाईँहरूलाई। यस्तो छ, पुरै एकदमै छाँगो जस्तो छ क्या पुरै। अनि यो चाहिँ मेरो एकदमै यो ढिकतिर चाहिँ बाटोको ढिक र घारी भन्ने हुन्छ क्या गाउँघरतिर, छेउकुना भने जस्तै ढिक र घारी भन्ने हुन्छ। ऊ यहाँ चाहिँ मान्छे बस्ने ठाउँ क्या, यो देख्नु भएको छ नि, यो कोप्च्यारो हो कि के हो होइन ढुङ्गाको। यहाँ चाहिँ मान्छे बस्ने ठाउँ, यहाँ माथि पनि छ एउटा। अनि यो जङ्गलमा हामी प्रवेश गर्दैछौँ। अझ ठुलो जङ्गल चाहिँ उतापट्टि आउँछ है, एकदमै ठुलो जङ्गल आउँछ। यो हामी अहिले जङ्गलको कुनामा भनौँ न, स्टार्टिङ पोइन्टमा छौँ। मोबाइल समात्नै भइरहेको छैन यार, यो जाडो पनि कति जाडो छ यार यहाँ सहरतिर। यस्तो जाडो हुँदैन यस्तो गर्मी मौसममा सहरतिर। अब गर्मी सुरु भइसक्यो होला यहाँ चाहिँ। त्यो मोबाइल समातेछु कि के समातेछु थाहा छैन क्या मलाई, यस्तो जाडो छ। यो चाहिँ पहिरो गएको है, योभन्दा अघिल्लो साल चाहिँ बर्खा मासमा पहिरो गएको पुरै स्वात्त पारेर यो खोला तल खोला छ, यहाँबाट तलै गएको हो। सावधानी चाहिँ अप्नाउनु पर्छ, जङ्गल छ होइन। म अर्को जङ्गलमा आइसकेँ। अब यहाँबाट म हिँडेको बाटो चाहिँ पारीको है, पारी देख्नु भएको छ। म चाहिँ डाँडामा आएँ भर्खर, यो मोबाइल हल्लिरहेको होला। ऊ यसो चारैतर्फ देखाउँछु मैले आफ्नो पछाडिको, अनि फ्रन्ट साइड पनि देखाउँछु है त। म अघि आएको चाहिँ पारीबाट, यो डाँडो छ, यो बाटो छ, बाटो देख्नु भएको छ नि, बाटो हुँदै हो यही बाटो आएको, यो बाटो आएको। माथितिर पनि टाकुरा छ, अनि तलतिर यो थोरै देख्नु भएको छ नि बिचमा, यो बिचमा देख्नु भएको छ, बिचमा यो बिचमा चाहिँ ठ्याक्कै ठुली भेरी पर्छ होइन। यो पारी चाहिँ गाउँ छ, तपाईँलाई जुम गरेर देखाउँछु है मैले। हो यो गाउँ हो, यो चाहिँ गाउँ हो होइन, गाउँ हो। अनि यता पनि गाउँै गाउँ छ प्रायः जसो। जङ्गल भनेको यो साइड छ, अब हामी जाँदैछौँ यो साइडमा होइन। अब यता चाहिँ पुरै त्यो छ, तल खोला छ, यो खोला मिसेर तल त्यो ठुलो भेरीमा मिसिन्छ होइन। ल अब अर्को जङ्गलको अर्को पार्ट, नेक्स्ट पार्ट भन्छ, त्यो पार्टमा हामी जान लाग्छौँ है त। हेरौँ कस्तो हुन्छ होइन। ल ओपनिङ हुन्छ, ओपनिङ हुन्छ, अझै यस्तै पार्ट त कति छन् कति है। ल हेर्नुहोस् तल खोला हेर्नुहोस् क्या कस्तो छ क्या यहाँबाट। यहाँबाट मान्छे गइसकेपछि के होला मान्छेको हालत, यस्तो छ। उता पनि पुरै बाटो छ, सानो बाटो छ, तपाईँले देख्नुभयो होला, यो सानो बाटो छ, यही बाटोमा हामी हिँड्छौँ होइन। गाउँघरतिरको सहरतिरको जस्तो फराकिलो बाटो त हुने कुरै भएन होइन। गाउँघरतिर एकदमै सानो बाटो छ यता, यो चाहिँ तल खोलातिर जाने बाटो हो। हामी जान्छौँ अर्को जङ्गलतिर जाने बाटो है त। हामीलाई घुम्नु छ आज जङ्गलको परिसरमा के के भेटिन्छ जङ्गलमा सबै हेर्नु छ है त, एकदम तरिकाले। अब हामी जङ्गलको अर्को पार्टमा आयौँ है त। ओहो, यहाँ त सूर्य उदाएको छ नि त, यताबाट देख्नुभयो नि सूर्य उदाएको छ। ल जङ्गलको सेरोफेरो है, हामी यो जङ्गलमा हेरौँ। यस्तो छ जङ्गल, ठुलो छ। यहाँ तल चाहिँ पुरै यस्तो छ क्या गहिरो भाग। हामी आएको बाटो चाहिँ यो हो। यसरी सूर्य देख्नुभयो नि, सूर्य बिहानको सूर्य। अनि हामी जङ्गल अर्को बाटो आयौँ। यो छ तल चाहिँ यस्तो छ भ्यू। अब तपाईँलाई देखाइदिन्छु जुम गरेर। यो चाहिँ तलको खोला हो है त, यो चाहिँ खोला भयो। यता हामी आएको बाटो यो हो। अब हामी यो साइडमा जाऊँ। ल अब चाहिँ मैले बन्द गरिनँ है त, बन्द गरिनँ। अब चाहिँ भएको छ घुमाइल देख्नु भएको छ नि, पारी एउटा घर छ नि, यो एक्लै एक्लै भएको घर हो कि यो। देख्नु भएको छ, मैले जुम गरेर देखाएँ है त। यो तल चाहिँ यो गाउँसाउँ लगाएको छन्, यो एक्लै भएको घर हो यो चाहिँ। तलतिर पुरै जङ्गल छ, अनि तल खोला छ, अनि न माथितिर कतै घर छ, न उतातिर घर छ, न यतातिर घर छ, एक्लै घर छ यो। के गरी बस्छ होला यार बाटो, ऊ बाटोको अवस्था। मैले चाहिँ पारीबाट देखाएको घर हो यो चाहिँ। कुकुर भुकिरहेछ के हो, यहाँबाट नि आइरहेछ अर्को कुकुर। के हो पारा, के हो, टोक्ने त होइन। तपाईँलाई म सबैभन्दा डेन्जर बाटो देखाउँछु है त। खतरा बाटो छ क्या, एकदमै भिरालो टाइपको होइन। हेर्नुहोस् यस्तो बाटो, यो बाटो त अब सहरतिरका मान्छेहरू कहिले पो हिँडे होला नि र। यो चाहिँ पारी पुरै जङ्गल छ क्या, ठुलो जङ्गल छ, यहाँ माथिबाट आएको जङ्गल, यहाँ तल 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 तलसम्म पुरै जङ्गल छ क्या पुरै। यहाँ तल एउटा घर छ होइन, तपाईँले देख्नुभयो होला टिनले छाएको, अनि पुरै जङ्गल छ। म आएको बाटो चाहिँ यो बाटो हो, अहिलेको बाटो चाहिँ। अब यहाँ अप्ठ्यारो बाटो छ क्या, एकदमै अप्ठ्यारो बाटो छ, भिरालो बाटो छ क्या, ऊ यस्तो चिप्लिने खालको बाटो छ एकदमै। यहाँ बिस्तारै हिँड्नै सकिन्न कि, यसरी चिप्लिने बाटो छ यस्तो। हो यहाँ झन् झन् यस्तो छ बाटो, ए तेरिका कस्तो बाटो यार, झन्न सिडी लाएर रहेछ यहाँ चाहिँ, झन्न सिडी लाएर रहेछ। यहाँ पारी चाहिँ पहिरो गएको छ माथिबाट होइन, पहिरो आएको, यो चाहिँ पहिरो आएको हो। अब यहाँ चाहिँ बिस्तारै हिँड्नै सकिन्न, दौडिनुपर्छ क्या, अब एकदम ओह्रालो छ नि त, अब ब्यालेन्स अनब्यालेन्स भयो भने फेरि लडिन्छ यसमा चाहिँ। माथितिर चाहिँ यस्तो पहिरो आएको छ, माथिबाट ढुङ्गा जतिखेर पनि आउन सक्छ। त्यही भएर हामी चाहिँ यो बाटो चाहिँ अलि छिटो क्रस गर्छौँ, अलि छिटो क्रस गर्छौँ यो बाटो चाहिँ। गाउँघरतिर तरुल खन्ने भन्छ नि, हो त्यसरी यो चाहिँ तरुल खनेको, ऊ त्यहाँ माथि तरुल खनेको छ, यो चाहिँ यो खनेको तरुल खनेको होइन। अब यो तरुल खनेको हो, यो पनि यसरी तरुल खन्छ गाउँघरतिर चाहिँ। त्यो वन तरुल भन्ने हुन्छ नि, एकदमै मिठो खाले के, यो माघीमा खान्छन् मान्छेहरूले तरुल खाने भन्ने। अब त्यो चाहिँ यस्तो जङ्गलमा खन्नुपर्छ साथीहरू। ल देख्नुभयो नि तपाईँले, म चाहिँ यहाँ पुगेँ, यो ठाउँमा पुगेँ। अब मेरो हविगत चाहिँ यस्तो छ, जुत्ता लगाएको छु यस्तो छ होइन। अब जाडो छ अलिकति, अब यस्तो ठाउँमा पुगेछु म चाहिँ, एकदम एक्लै छु क्या, बिसाउनामा भन्ने ठाउँमा एक्लै छु। अब यस्तो छ गाइज, आजको ट्रेकिङ भन्दा पनि अब घुम्ने तर्खरमा छु म होइन। अब योभन्दा तलतिरको बाटो यहाँ यतातिरबाट जान्छ यो बाटो चाहिँ। अब म गइरहेको छु यो बाटोमा चाहिँ। यहाँ चाहिँ के को भुत्ला रहेछ, के रहेछ यो, यसलाई भन्छ चट्टानी बाटो, एकदमै चट्टान चट्टानीले बनेको बाटो छ यो चाहिँ। यो चाहिँ एकदमै हरेक प्रकारका अनुभवहरू सेयर गर्न पाइन्छ क्या, अनुभव गर्न पाइन्छ भनौँ न। तलतिर यस्तो छ। तपाईँलाई यो के हो थाहा छ? यो चाहिँ हाम्रो घरतिर छाप हान्ने भन्छ नि, ट्याटु हान्ने कि। यो चाहिँ गाउँघरतिरको यो ट्याटु हान्ने यो चाहिँ कच्चा पदार्थ क्या भनौँ न। ल तपाईँलाई हानेर देखाउँछु म एउटा है त, कसरी हान्नुपर्छ भन्ने के। ल यो भयो, मैले माथिबाट यो थिचोरेँ है, थिचोरिसकेपछि यहाँ यसको छाप बस्छ क्या, छाप बसेको यसलाई फालेँ मैले, हेर्नुभयो नि यस्तो हुन्छ क्या गाउँघरको असली ट्याटु। ओहो, यता बाटो छैन कि के हो यता? तल चाहिँ डोजर रहेछ साथीहरू होइन, तल देख्नुभयो होला डोजर रहेछ। बाटो छ कि नै भन्ने हो यार यतातिर। सडक त वारीसम्म आइसकेछ त यार, यस्तो भइसकेछ अनि बाटो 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 बाटो। अगाडि ठ्याक्कै पुल बनेको छ, माथि चाहिँ पहिला यो घट्ट थियो कि भत्केको जस्तो मानिन्छ। हामी चाहिँ खोलाकै छेउमा पुगेछौँ। ओ पुल त के ढुङ्गाले फाल्यो कि केले फाल्यो हो? खोलाले पक्कै पनि फालेन होला। बाटो पनि यहाँ छेउमा आएर गएको रहेछ। हामी बाटोबाट नजाऊँ, यता पुलबाट जाऊँ है त, पुलबाट जाऊँ हामी चाहिँ। पुल भाँचिने हो कि के हो, तर छेउमा त भाँचिया रहेछ। My God, try गर्नु पऱ्यो यार मैला, कस्तो डर लाग्यो मलाई त। जाम केही नि हुँदैन, तपाईँले ढाँटे भन्नु होला होइन साथीहरू। माथि यस्तो बक्स खाले पुल हो यो चाहिँ फलामको। उयो हेर्नुहोस्, यस्तो यस्तो भएर रहेछ क्या यहाँ। आमामा, यो पुलको हविगत के गर्यो अड्डे यार यो पुल। उतातिर यस्तो छ होइन, म आएको चाहिँ त्यो जङ्गलबाट हो। यस्तो भाँचेर रहेछ कि पुल चाहिँ आमा, ढुङ्गाले लाग्यो होला कि के लाग्यो होला यो। त्यत्तिकै यो तलबाट यस्तो पानीले त भेटाएन होला पुरै। हेर्नु त आमा, यस्तो भएर रहेछ क्या पुलको हविगत। देख्नुभयो नि, माथितिर चाहिँ सडक गएको छ होइन, सडक गएको छ, भर्खर भर्खर गएको सडक हो यो। पुलको हविगत यस्तो बनाएर गएको छ क्या। हुन त अब यहाँ बाटो भइसकेपछि यो पुल हुन त मान्छेलाई आवत जावत गर्नलाई चाहिने पुल हो। यस्तो भएर रहेछ पुलको हविगत। आमामा, तर कसरी जाने यार यो पुलबाट, तर झन्नै भाँचे नभाँचेको रहेछ यो पुल चाहिँ यतातिर चाहिँ।
यतिकै ढिलो हुन्छ, 9, 10 बजी।